नमस्कार, कार्यक्रम परिवर्तनमा तपाईलाई हार्दिक स्वागत छ। म बालकुमार
अनि म शारदा मगर।
तपाई यतिखेर सोसेक नेपाल दैलेखको सहकार्यमा रेडियो हाम्रो पाइला जाजरकोटले उत्पादन गरेको रेडियो कार्यक्रम परिवर्तन सुन्दै हुनुहुन्छ।
यो कार्यक्रम जाजरकोट भूकम्पपछि समुदायमा परेको प्रभाव, उद्धार, राहत तथा पुनर्स्थापनाका गतिविधिमा केन्द्रित हुनेछ, जस अन्तर्गत महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूमा परेको विभिन्न समस्या तथा समाधानका लागि उपाय, तत्काल गर्नुपर्ने सहयोग, मनोपरामर्श, केन्द्रित छलफल, सरसफाई, भवन संरचना र दिगो व्यवस्थापन, विभिन्न गतिविधिहरू, जानकारीमूलक सन्देशहरू, पुनर्निर्माणका विभिन्न जानकारीमूलक कुराकानी, अबको दिनमा आय आर्जनका कुराहरू, सोसेक गतिविधि र समय रहेसम्म अन्य जानकारीमूलक प्रस्तुतिहरू प्रस्तुत गर्ने गर्छौं।
श्रोता, तपाई यो कार्यक्रम जाजरकोटको रेडियो हाम्रो पाइला, रेडियो खलंगा, रेडियो जाजरकोट, रेडियो पृथ्वी एफएम, रुकुम पश्चिमको रेडियो समावेशी र नयाँ नेपाल एफएम र अनलाइन संस्करणबाट एकैसाथ कार्यक्रम परिवर्तन यसै समयमा सुन्न सक्नुहुनेछ।
यो जानकारी पछि कार्यक्रमको सुरुमा सुनौ सोसेक गतिविधिबाट।
म निर्मल अधिकारी, सोसेक नेपालमा काम गर्छु। कार्तिक 17 गते भूकम्प गइसकेपछि जाजरकोट जिल्लाका केही वडाहरू धेरै घरहरू र धनजनको क्षति भयो र त्यस पश्चात सोसेक नेपालले भूकम्पबाट प्रभावित नागरिकहरूको लागि राहत तथा उद्धारमा सहयोग गर्न, राहत तथा उद्धारमा सहयोग गर्न विभिन्न खालका क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ र त्यो मध्ये नलगाटको 1 देखि 7 सम्म टोयलेटहरू 51वटा टोयलेट शौचालयहरू निर्माण भएका छन् भने युनिसेफको सहयोगमा भेरी नगरपालिकाको वार्ड नम्बर 1 र 3 मा 51वटा टोयलेट, 51वटा शौचालय र नलगाटको 1 देखि 7 सम्म 54वटा शौचालय निर्माण भएका छन्। त्यहाँसँगै अन्य पुनर्निर्माणका सामान्य कामहरू सम्पन्न भएका छन् भने त्यसैगरी भेरीकै वार्ड नम्बर 1 देखि 3 सम्म हामीले 716वटा घरधुरीमा हाइजिन किटहरू वितरण गरेका छौँ। हाइजिन किटसँगै बाल्टिन र मगहरू 778 घरधुरीमा वितरण गरिएको छ भनेपछि पानी शुद्धिकरण गर्न पिउस 718 घरधुरीमा दिएको छ र दुईवटा ठाउँमा रिमा र पिपे भन्ने ठाउँमा बालमैत्री स्नेही कक्ष सञ्चालन भएका छन् र त्यो बालमैत्री स्नेही कक्षमा भूकम्पबाट प्रभावित बालबालिकाहरू जुन 18 वर्षभन्दा मुनिका हुनुहुन्छ उहाँहरू त्यो बालमैत्री सिकाइ केन्द्रमा सहभागी हुनुहुन्छ र आफ्नो छलफल गर्ने, मनोरञ्जन गर्ने, कुराहरू गर्ने त्यो बालमैत्री सिकाइ केन्द्रमा गर्नुहुन्छ। त्यसै गरी सोसियल सामाजिक परिचालनका कामहरू 718 घरधुरीमा स्वास्थ्य तथा सरसफाइ सम्बन्धी सामाजिक परिचालनका कामहरू पनि सञ्चालन गरिएको छ। नलगाडमा हामीले 2129वटा घरधुरीमा स्वास्थ्य तथा सरसफाइ सम्बन्धी सामग्रीहरू वितरण गरेका छौँ। त्यसै गरी 2279वटा बाल्टिन र जगहरू वितरण गरिएको छ र 2269वटा घरमा पानी शुद्धिकरण गर्नको लागि हामीले सहयोग गरेका छौँ। 1019 घरधुरीमा स्वास्थ्य तथा सरसफाइ सम्बन्धी अभिमुखीकरण गरिएको छ भने त्यहाँ 7वटा टोयलेट पनि निर्माण गरिएको छ। बालमैत्री केन्द्र पनि स्थापना गरिएको छ। हामीले शिक्षामा खासै त्यस्तो राम्रो अथवा शिक्षामा त्यति धेरै सहयोग गरिएको छैन र स्कुलमा सामान्य शौचालयहरू, अस्थायी संरचनाहरू निर्माण गर्ने काम गरेका छौँ र मर्मत गर्ने पनि गरिएको छ। र भेरीको दुईवटा वडा, नलगाडमा दुईटा, बारीकोटमा दुई र कुसेमा दुईवटा चाहिँ मनोसामाजिक विमर्शकर्ताहरू परिचालन गरिएको छ। र अन्य काम हामीले गरेको 1100 घरहरूलाई राहत तथा अन्य सहयोगहरू गरेका छौँ र त्यो राहतमा हाम्रो कम्बल, त्यसपछि थर्मस लगायतका सामग्रीहरू छन्, चामल छ, तेलहरू छ अनि पिफमहरू सहयोग गरिएको छ। र त्यसै गरेर कुसेमा 400 र भेरीमा 100 पालहरू वितरण गरिएको छ। भेरीको वार्ड नम्बर 1 मा 70वटा अस्थायी आवास निर्माण गर्ने अब हाम्रो कार्यक्रम रहेको छ र 260 जना सुत्केरी गर्भवतीहरूलाई 15,000का दरले क्यास सपोर्ट गर्ने र त्यो 15,000बाट उनीहरूले आफ्नो आवश्यकता अनुसार खर्च गर्ने गरी सहयोग गर्ने हामीले योजना बनाएका छौँ आगामी दिनमा।
गतिविधि पछि अब पालो भएको छ एउटा जानकारीमूलक सन्देशको।
बाल हेल्पलाइन 1098 के के भनेको हो?
ओहो अंकल, बोर्डमा लेखेको पढ्न खोज्नु भएको हो?
अँ नानी।
बाल हेल्पलाइन 1098 हो।
बालबालिका र महिलाको विषयमा सहयोग गर्छ भन्ने सुनेर आएको, यही त हो क्यारे?
हो, ठिक भन्नुभयो अंकल। बाल हेल्पलाइन 1098 ले दुर्व्यवहार, हिंसाबाट पीडित र जोखिममा परेका बाल बालिकाको आपतकालीन उद्धार, राहत तथा पुनर्स्थापनाको काम गर्छ। बाल हेल्पलाइन 1098 सोसेक नेपालले दैलेख र कालीकोट जिल्लामा सञ्चालन गरिरहेको छ नि।
ए, अरू के के काम गर्छ त बाल हेल्पलाइन 1098 ले?
ठिक कुरा सोध्नुभयो। यसले आवश्यकता अनुसार त्यस्ता बालबालिकालाई मनोविमर्श, संरक्षण र कानुनी सहायता पनि दिँदै आएको छ। बालबालिकामाथि हिंसा अथवा जोखिमको अवस्थामा आपतकालीन उद्धार पनि गरिन्छ।
ए,
अझै अरू पनि सुन्नुहोस् अंकल, बाल हेल्पलाइनसँगै यो महिला तथा बाल बालिका सेवा केन्द्र पनि हो। यसमा हिंसा पीडित र जोखिममा रहेका महिला र मानव बेचबिखन तथा ओसार पसारमा परेकाहरूका लागि आकस्मिक आवास व्यवस्था पनि छ। साथै यहाँ मनोविमर्श र निशुल्क कानुनी परामर्श पनि दिइन्छ नि। सोसेक नेपालले दैलेखमा एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। एम्बुलेन्स चाहिएमा चालकको मोबाइल नम्बर 9858029222 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै दैलेखको लागि सम्पर्क नम्बर रहेको छ 089410222 र मोबाइल नम्बर 9858036222। त्यसै गरी कालीकोटको लागि सम्पर्क नम्बर 087440344 र मोबाइल नम्बर 9858088222। साथै आपतकालीन अवस्थामा सेवा चाहिए मात्र यी नम्बरहरूमा सम्पर्क गर्नुहोला।
भर्खरै सुन्नुभएको सूचनामा जनाइएका सोसेक नेपालले दिने आपतकालीन उद्धार सेवा, अपराध पीडितले कानुनी सहायतामा जाँदा आवास तथा कानुनी सहायताका निम्ति महिला तथा बालबालिका सेवा केन्द्रले दिने सेवाहरू निशुल्क हुनेछन्। यसमा शुल्क लाग्ने छैन, तर एम्बुलेन्स सेवाका लागि स्थानीय प्रशासन र अस्पतालले तोकेको निर्धारित शुल्क तिर्नुपर्नेछ।
यो सन्देशपछि पालो भएको छ भूकम्प प्रभावित क्षेत्रका नागरिकको समस्या के छ त, यसबारे जानकारी लिउँ है।
समस्या त अनि के गर्ने, भित्र बस्ने अब उपाय छैन। चिसो त लास्टै शीत परेन मान्छे के शीतले रुझिन ल्यात ल्यात भएको हुन्छ। शीत कति पर्छ, लास्टै शीत पर्छ। अब मान्छे बिरामी शीतले बिरामी नि भइहाल्छन्। अब के गर्ने, समस्या गाह्रो छ, के गरी गर्ने।
समस्या त खोक्ने बमेट हुन्छ हिजोदेखि, त्यही समस्या छ। कपडा यताउता पनि केही छैन, टेन्टमा बसेन किन रातभरि रुयाएको थिएँ।
ओढ्ने छैन, कपडा लत्ताको बर्तन हामीले कमी छैन। हामीलाई बरु खाने र बस्नेको व्यवस्था जसरी तसरी गरी भए पनि अहिले बस्नलाई के गरी हुन्छ, बस्ने अलि सुरक्षित र खाने सबभन्दा चाहियो अहिले त्यही त हो नि, बस्ने र खाने। अरू हाम्रो कपडा लत्ता बरु छ।
हजुर, अब डर मैसुस छ नि त, अझ के गर्ने हो र, सबै फेरि त्यस्तै छोरी अझै बिमारी चाहिँ त्यही भूकम्पले पनि के गर्ने हो र, अझै पनि डर लागिरहेको छ, के गर्ने यसमा भूकम्प आउँछ कि भनेर।
यी आवाजबाट पनि हामीलाई धेरै कुरा जानकारी भयो। भूकम्प प्रभावित क्षेत्रमा नागरिकका समस्याहरू यस क्षेत्रमा सम्बन्धित सरकारवालाहरूले पक्कै पनि चासो दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र त्यसतर्फ पनि कार्यक्रम परिवर्तनबाट ध्यानाकर्षण गराउनेछौँ।
श्रोता, अब पालो भएको छ कुराकानीको।
हजुरको परिचय।
नमस्कार, मेरो नाम जानकी साई, घर चाहिँ दैलेख नारायण एकमा पर्छ। म अहिले यो युएनएफपीए को सहयोगमा र सिएमसी नेपालमा चाहिँ साइकोसोसियल काउन्सिलरको रूपमा 2 महिनाको लागि यो अर्थक्वेक रेस्पोन्सको लागि चाहिँ जाजरकोट जिल्लामा रहेर, जस्तो जाजरकोट जिल्लाको अस्पताल, जिल्ला अस्पतालमा ओसिएमसी एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्ने छ, त्यसमै बसेर परामर्श गरिरहेको।
अस्पतालदेखि बाहेक अन्य गाउँतिर पनि जानुभयो?
हजुर, गएको छु म।
कुन कुन ठाउँ पुग्नुभयो?
कार्तिकको 21 गते मात्र जाजरकोट आइपुगेको थिएँ।
हजुर
त्यसपछि 22 गते हाम्रो यहाँ रेड क्रस सोसाइटी जिल्ला शाखाको हाम्रो सभापतिज्यू, मन्त्रीज्यू लगायतको टिम र अनि हाम्रो युएनएफपीए को टोलीसँग समन्वय गरेर त्यस पछाडि हाम्रो बारेकोट जाने भन्ने भयो। टिम विभाजन गऱ्यौँ, कोही चाहिँ भेरीमा अनि कोही चाहिँ कुसेतिर जानुभयो, अनि आधी टिम चाहिँ नलगाड जानुभयो भने म चाहिँ बारेकोट गएको छु।
हजुर
बारेकोट गएर लगभग एक हप्ता 28 गतेसम्म त्यहाँको विभिन्न ठाउँ जस्तो गाउँपालिकाको वडा नम्बर 1 सिर्फाचोर, अनि बयला टोल, धौलाकोट, त्यसपछि गएर लिम्सा, अनि 4 नम्बरको मैना, मा र अनि त्यसपछि वडा नम्बर 7 को चाहिँ काउलीमा गएर त्यहाँ चाहिँ हामीले युएनएफए को डिग्निटी किट र किशोरी किट वितरण कार्यक्रम थियो।
हजुर
अनि त्यसमा डिग्निटी किटभित्र चाहिँ महिलाहरू, गर्भवती महिला, सुत्केरी महिलाहरूको लागि उहाँहरूको जस्तो भूकम्पमा घरभित्र छोपिएको लुगाहरू हुन्छ नि त, अनि के अरे स्वास्थ्य, उहाँको स्वास्थ्य अवस्थालाई हेरेर जस्तो पछ्यौराहरू भयो, अनि त्यसपछि धोती, ब्लाउज हैन, चप्पलहरू, जो चाहिने सामग्री एकसरो चाहिँ सबै चिज त्यो भित्र थियो भने अर्को चाहिँ किशोरी किटमा उहाँ महिनावारी भएको 15 देखि 19 वर्षभित्रको किशोरीहरूको लागि सेनिटरी प्याडहरू, त्यसपछि गएर अन्डरवेयरहरू, अनि टी-सर्ट, अनि टर्च लाइट, त्यसपछि गएर अनि साबुनहरू किशोरी किटभित्र रहेको थियो। त्यो वितरणमा पनि समन्वय पनि भयो त्यहाँको पालिकाहरूसँग, स्वास्थ्य शाखासँग भनेपछि। अनि त्यो किट वितरण गर्दै गर्दा विभिन्न टोलमा हैन, विभिन्न बस्तीमा पुगेर त्यहाँ चाहिँ विशेष गरेर मैले चाहिँ लैङ्गिक हिंसा सम्बन्धीको हैन जस परामर्श सेवा दिने भएको कारणले जस्तो अहिले विपत्तिको बेलामा, भूकम्पको बेलामा घरहरू भित्केर उहाँहरू पाल मुनि बसिराखेको अवस्थामा हजुर जस्तो हिंसाको घटनाहरू हैन घट्न सक्छ। त्यो घटना नघटोस् र त्यो घटना यदि घटिहाल्यो भने पनि हैन त्यसबाट हामी कसरी बच्न सक्छौँ, अनि हामीले चाहिँ घटना घटिसकेपछि कहाँ गएर के सेवा लिन सक्छौँ भन्ने बारेमा जस्तो जिल्ला अस्पतालमा रहेको ओसिएमसीबाट त्यो सेवा हामीले लैङ्गिक हिंसामा परेको महिला दिदीबहिनीहरूको लागि जस्तो त्यहाँबाट निःशुल्क उपचार, अनि त्यसपछि गएर कानुनी परामर्श भइहाल्यो हैन, जस्तो जिल्ला अदालत, अनि त्यसपछि गएर जिपर्कामा हैन जान चाहने महिला दिदीबहिनीहरूको लागि यस्तो यस्तो सेवा छ र परामर्शको सेवा पनि भइहाल्यो। र यदि जिल्ला अस्पताल के अरे जाजरकोट खलङ्गामा ओसिएमसीमा हुन नसकेको कुनै त्यस्तो खालको केसहरू छ, रिफर गरेर हामीले प्रदेश अस्पताल सुर्खेतसम्म पनि पठाउनु पर्ने खालको केसहरू छ भने उहाँहरूलाई पनि त्यहाँ आते जाते खर्चको व्यवस्थापन गरेर त्यहाँसम्म पनि पठाउँछौँ। त्यहाँबाट यो यो सेवा छ र जिल्ला अस्पतालमा जस्तो विभिन्न पालिकाबाट आउन जान उहाँहरूलाई भाडा हुँदैन, कतिपय घटनाहरू कस्तो हुन्छ केसहरू भनेपछि भाडा नभएर उहाँहरू त्यहीँ बसिराखेको अवस्था पनि हुन्छ। उहाँहरूको लागि पनि त्यहाँ आउने जाने भाडा र बस्नको लागि के अरे सेफ हाउसमा व्यवस्थापन छ भन्ने विषयमा चाहिँ मैले त्यहाँ विभिन्न टोलहरूमा जानकारी पनि दिएको छु। र अन्य कुरा चाहिँ अब विशेष गरेर चाहिँ सिएमसी नेपालले मानसिक स्वास्थ्य र परामर्शको क्षेत्रमा नै बढी जोड दिने भएको कारणले गर्दाखेरि अब अहिलेको अवस्थामा जस्तो हुन्छ नि, अब विपत्तिको बेलामा भूकम्प गएपछि उहाँहरूलाई चाहिँ मनमा डर, अनि डर, चिन्ता, त्यसपछि गएर कसैलाई चक्कर आउने हैन, पेट दुख्ने, त्यस्तो खालको समस्या र मनमा चाहिँ हुन्छ नि फेरि पनि भूकम्प जान्छ कि भनेर त्यस्तो खालको समस्याहरू कोही छ भने उहाँहरूलाई चाहिँ व्यक्तिगत रूपमा पनि परामर्श गरेको छु भने, अनि कतिपयमा अब जस्तो यदि के अरे समूहगत रूपमा पनि परामर्श गरेको छ। अब त्यसमा चाहिँ उहाँहरू मलाई यो समस्या छ भनेर पनि निस्किनु भएको थियो कोही।
अनि यसमा चाहिँ के अरे कस्ता कस्ता चाहिँ परामर्श दिँदाखेरि कस्ता कस्ता चाहिँ व्यक्तिहरू भेट्नुभयो त तपाईँले भेट्दाखेरि चाहिँ?
परामर्श विशेष गरेर त सबै खाल उमेर समूहकै भेटिनु भयो हैन।
विशेष गरेर चाहिँ?
अनि अलिकति बढी चाहिँ डर त्रासमा रहेको भनेको बालबालिकाहरू हैन, बालबालिकाहरू, अनि त्यसपछि गएर महिला दिदीबहिनीहरू हैन, जो अब हुन्छ नि उहाँहरू यतिकै पनि अब आफू कमजोर छु भन्ने चाहिँ उहाँहरूलाई हुन्छ नि त्यो आउँछ। अनि त्यसमा अब बालबालिकाहरू राति तर्सिने हैन, त्यसपछि बाहिर निस्किन पनि एकजना साथी चाहिने, आमासँग हैन रुने कराउने, अनि आमासँगै टाँसिन खोज्ने, बाहिर रातिमा चाहिँ निस्किन नसक्ने नचाहने, जस्तो चर्पी नै जानु पर्यो भने पनि अब एकजना सहारा चाहिँ खोजेर जाने त्यस्तो खालको भेटियो भने। अनि अब जस्तो बुढाबुढी आमा बुवाहरू पनि यसबाट चाहिँ अब अछुतो त हुनुहुन्न हैन, उहाँहरूलाई पनि अब मान्छे हो।
अब यो उमेर समूहको लागि मात्रै डर त्रास हुन्छ भन्ने त छैन नि त, यसमा चाहिँ सबै खालको उमेर समूहको चाहिँ भेटिएको छ।
हजुर हजुर। अनि यसमा चाहिँ विशेष गरेर अब सामान्य त भेट्नु नि भयो होला, सामान्यदेखि जटिल अवस्थाको केसहरू चाहिँ पाउनुभयो कि पाउनु भएन?
जटिल अवस्थाको केसहरू दुई चारवटा चाहिँ मैले भेटेको थिएँ होइन। उहाँहरू जस्तो
अनि त्यस्तो केसहरूलाई चाहिँ के गर्नुभयो तपाईँहरूले?
उहाँहरूलाई चाहिँ मैले व्यक्तिगत रूपमा होइन अलिकति समय बढी दिएर होइन, अलिकति समय चाहिँ बढी दिएर उहाँसँग बसेर उहाँको अवस्थाबारे जानकारी लिएँ।
हजुर हजुर।
त्यसपछि उहाँलाई आखिर अब भूकम्पकै कारणले हो होइन, मनमा चाहिँ डर त्रास भएको र रातिमा निन्द्रा चाहिँ नलाग्ने, एकदमै छटपटी लाग्ने, पसिना आउने होइन, त्यस्तो खालको समस्या भयो मलाई भनेर भन्दै हुनुहुन्थ्यो। अब यो समस्या फेरि सधैँभरि रहिरहने समस्या त होइन नि त होइन। अब कसैलाई हुनसक्छ एक हप्ता दुई हप्ता होइन, बढी पनि जान सक्छ र कसैलाई एक महिना पनि जान सक्छ कि जान सक्छ। योबाट चाहिँ हजुरले आफूलाई चाहिँ होइन के अरे अगाडि बढाउनलाई होइन आफै सजग हुनुपर्छ र आफैले आफ्नो ख्याल चाहिँ आफै राख्नुपर्छ, एक्लै चाहिँ नबस्ने, विशेष गरेर आफ्नो साथीभाइहरूसँग बस्ने, अनि के अरे नजिकको मान्छेहरूसँग फोनमा भए पनि कुराकानी गर्ने होइन, अनि एक्लै टोलाएर र एक्लै चाहिँ नबस्ने, दैनिक क्रियाकलापलाई चाहिँ निरन्तरता दिने। जस्तो हुन्छ नि बिहान उठ्ने, अब घरमा गाउँघरमा त होइन खेतीपातीको कुरा होला, अनि अन्य कुनै कामहरू होला होइन, त्यो काममा चाहिँ अलिकति जोड दिनुभयो भने यो समस्याबाट चाहिँ बाहिर आउन सकिन्छ भन्ने कुरामा चाहिँ मैले परामर्श गरेको थिएँ।
अनि बालबालिकाहरूमा चाहिँ कस्ता कस्ता किसिमका समस्याहरू देखिए विशेष गरी तपाईँले फिल्ड भिजिट गर्दाखेरि?
बालबालिकाहरूमा त्यही नै हो, उनीहरू त्यही तर्सिने होइन, रुने, अनि त्यसपछि रातिमा चाहिँ बाहिर निस्किन नखोज्ने होइन, अनि जस्तो एकजनाको आश्रयमा, जस्तो आमा दिदी होइन दाईहरूको आश्रयमा चाहिँ बसिरहन खोज्ने खालको चाहिँ भेटियो उनीहरूमा।
हजुर हजुर
अब त्यो उनीहरू बालबालिकालाई कस्तो हुन्छ भने उनीहरूलाई परामर्श गरी राख्न पनि अलिकति अप्ठ्यारो होइन, उनीहरूलाई अब बुझाउन पनि त अप्ठ्यारो हुन्छ।
हजुर
त्यसको लागि उहाँहरूको आमा बुवा होइन दिदीबहिनी जो त्यहाँनिर उपलब्ध हुनुहुन्थ्यो उहाँहरूसँग उहाँहरूलाई चाहिँ ल यो गर्नुहोस्, उहाँलाई एक्लै नछोड्नुहोस् होइन बच्चालाई होइन, यो समस्या अब धेरै चाहिँ टिक्दैन, तपाईँले चाहिँ बच्चाको चाहिँ अलि बढी नै एक्लै नछोडेर उहाँको ख्याल राख्नुहोस् भन्ने कुरा चाहिँ मैले त्यहाँ चाहिँ सिकाएको चाहिँ थिएँ।
हजुर। अब यो भूकम्प गइसकेपछि अब धेरैजसो व्यक्तिमा चाहिँ मानसिक डर त्रासहरू देखिरहेको छ, जसमा पनि प्रायःजसो फेरि भूकम्प जान्छ कि फेरि केही पो भइहाल्छ कि भनेर एकदम मनमा अझै पनि त्रास हटेको छैन।
हजुर।
अब आँखै अगाडि आफ्ना सन्तान गुमेका छन्, आँखै अगाडि साथीभाइहरू गुमेका छन्।
हजुर।
अब त्यस्तो देख्दाखेरि चाहिँ उनीहरूलाई उनीहरूको मनमा पीर चिन्ता यसले त बा पछि जटिल पो समस्या पो देखिन सक्छ कि भन्ने पनि एउटा आकलन पनि गरिएको छ। अब यस्तोको लागि चाहिँ के गर्दा चाहिँ राम्रो चाहिँ होला, उहाँहरूलाई चाहिँ कस्तो खालको काउन्सिलिङको आवश्यकता पर्ला?
यसमा चाहिँ कस्तो भनेपछि जस्तो यो समस्या बिस्तारै बढ्न पनि सक्ने खालको हुन्छ क्या। कस्तो हुन्छ भने विपत्ति त आयो होइन, अब यसले अहिले केही असर नदेखाए पनि भोलिको दिनमा चाहिँ उहाँलाई मानसिक रूपमा चाहिँ समस्या चाहिँ देखिन सक्छ, त्यो छ।
हजुर हजुर
तर यसमा चाहिँ उहाँहरूले एक त आफै पनि होइन, आफैले पनि हुन्छ नि अब कुराकानी गर्ने होइन, एक्लै नबस्ने, त्यसपछि गएर मन मिल्ने साथीभाइ या रेडियो सुन्ने होइन, पत्र पत्रिका पढ्ने, त्यतातिर पनि ध्यान दिनुपर्छ भने। अर्को कुरा जस्तो अब हामी के अरे सिएमसी नेपालको टिम त जे होस् हाम्रो जाजरकोट होइन, अनि त्यसपछि रुकुम पश्चिम, आठबिसकोट होइन, जताततै हामी जे होस् अहिले उपलब्ध छौँ होइन।
हजुर
35-40 जनाको टिम छ हाम्रो होइन, हाम्रो मनोविद लगायत होइन, अनि मनोसामाजिक परामर्शकर्ताहरूको टोली छ। उहाँहरूले चाहिँ जस्तो मलाई परामर्शको आवश्यकता छ है, हामीलाई आएर यो सेवा चाहिँ दिनुहोस् भन्नुहुन्छ यदि भने होइन, हामी त्यहाँ पुगेर हामी पुगेको छौँ अहिलेसम्म होइन।
हजुर
तर हामीले हुन्छ नि कुनै ठाउँमा पुग्न पनि नसकेको होला होइन, त्यो ठाउँमा उहाँहरूले हामीलाई सम्पर्क गर्नुभयो भनेपछि हामी त्यहाँ गएर उहाँलाई सेवा दिन पनि दिन्छौँ होइन।
हजुर
हाम्रो काम नै त्यही हो होइन, हामी त्यही गर्न नै आएको छौँ। र भोलिको दिनमा जस्तो केही समस्या आइहाल्यो भने पनि यहाँ चाहिँ हाम्रो सिएमसी नेपाल चाहिँ विगत 5-6 वर्ष यतादेखि नै जाजरकोट जिल्लामा काम गर्दै आएको छ होइन, यहाँ कार्यक्रम चलाउँदै आएको छ। उहाँहरूसँग पनि उहाँ के अरे सम्पर्कमा आउन सक्नुहुन्छ होइन। र त्यसले अब सबभन्दा त म त भन्छु आफ्नो मन दह्रो बनाऊ होइन, अनि आफूले अब चाहिँ केही हुँदैन है भनेर हामी बस्न सक्यौँ भनेपछि त्यही नै ठुलो कुरा हो।
हजुर।
हामीले त 2 दिन परामर्श गरेर होइन त्यो अब सबै त्यो के अरे पुरै सकिन्छ होइन, अब भोलिको दिनमा चाहिँ हुँदैन है, अब यो के अरे अब चाहिँ डर त्रास हुँदैन, अब भोलि केही हुँदैन भन्ने चाहिँ हामीले भनौँला होइन, हामीले त के अरे त्यो कुरामा परामर्श गरौँला।
हजुर।
तर जबसम्म मान्छे आफैमा विश्वासिल, आफूमा आफैले विश्वास गर्दैन तबसम्म चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ कि।
अनि यहाँ हजुरले ओसिएमसीको पनि कुरा गर्नुभयो, जुन ओसिएमसीले चाहिँ के के कामहरू क्रियाकलाप गरेको छ चाहिँ अस्पतालमा, यसको बारेमा अलि डिटेलमा बताइदिनु न।
यसमा चाहिँ ओसिएमसी भनेको एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्ने हो होइन। यसमा चाहिँ जस्तो विशेष गरेर लैङ्गिक हिंसामा परेको महिला दिदीबहिनीहरू र महिला दिदीबहिनीहरू मात्रै पनि भन्न मिलेन, पुरुष पनि पर्नु भएको हुन्छ होइन।
हजुर। पुरुष पनि पर्नुहुन्छ।
अब विशेष गरेर महिला दिदीबहिनीहरू नै अहिलेको उसमा सिनारीहरूमा होइन उहाँहरू नै बढी चाहिँ हिंसामा परेको हामीले भेटेको छौँ होइन। उहाँहरूलाई जस्तो त्यहाँ ओसिएमसीमा होइन के अरे उपचार उहाँलाई के आवश्यकता छ होइन त्यो हेरेर उपचार सेवा अनि परामर्श सेवा, त्यसपछि गएर के अरे आर्थिक आते जातेको व्यवस्थापन होइन, अनि त्यसपछि गएर कानुनी रूपमा जस्तो अदालत जान चाहनुहुन्छ या होइन वकिल कार्यालय गएर उहाँले निवेदन लेखेर कुनै कुनै केसमा चाहिँ अब केसै गर्न पर्ने होइन, केसै दर्ता गर्न पर्ने खालको हुन सक्छ होइन। त्यो अवस्थामा हामीले त्यहाँसम्म होइन जस्तो प्रहरीमा र अदालतमा पनि हामीले समन्वय गरिदिएका हुन्छौँ, अनि त्यहाँ पुगेर उहाँले त्यो सेवा पनि लिन सक्नुहुन्छ। र अनि अर्को कुरा चाहिँ वकिलहरूसँग लाग्ने जुन शुल्क हुन्छ त्यो पनि निःशुल्क नै हुन्छ है। त्यो पनि ओसिएमसीबाट जस एकद्वार भनेपछि सबै खालको सेवा एक ठाउँबाट नै होइन उहाँले चाहिँ पाउन सजिलो होस्, किनकि केस त आफैमा जटिल बनेरै आएको हुन्छ, उसले सेवा लिनुपर्छ होइन, अनि उता जाऊ उता जाऊ होइन, अर्को ठाउँ अर्को ठाउँ भनेर त्यो चारै ठाउँ घुमेर ऊ भौतारिनु भन्दा होइन एकै ठाउँबाट उसलाई सहज होस् र उसले चाहिँ न्याय पाओस् भनेर चाहिँ हामीले जस ओसिएमसीबाट सेवा चाहिँ दिइराखेका छौँ।
हजुर।
र यो चाहिँ जाजरकोटमा जस विगत वर्षदेखि नै चाहिँ छ, जाजरकोट भन्दा पनि विभिन्न हाम्रो जो 77 जिल्लाहरूमा चाहिँ अवस्थित छ होइन यो सेवा। यो चाहिँ अब नेपाल सरकारकै एउटा शाखा हो होइन।
ए,
यो नेपाल सरकारले नै जस्तो के अरे लैङ्गिक हिंसा पीडितहरूलाई राहत होस् होइन, केही अर्थमा राहत होस् भनेर नै एउटा कोष नै खडा गरेर व्यवस्थापन चाहिँ गरेको छ।
महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
यो कुराकानीबाट पक्कै पनि तपाईलाई धेरै जानकारी भयो होला। कार्यक्रमको अर्को अङ्कमा फेरि हामी नयाँ व्यक्तित्वसँगको कुराकानीसँगै आउने नै छौँ। आजको लागि भने बिदा माग्ने बेला भइसकेको छ, तर जानु अघि कार्यक्रमबारे जानकारी।
श्रोता, तपाईँ यो कार्यक्रम जाजरकोटको रेडियो हाम्रो पाइला, रेडियो खलंगा, रेडियो जाजरकोट, रेडियो पृथ्वी एफएम, रुकुम पश्चिमको रेडियो समावेशी र नयाँ नेपाल एफएम र अनलाइन संस्करणबाट एकैसाथ कार्यक्रम परिवर्तन यसै समयमा सुन्न सक्नुहुनेछ। यो जानकारीसँगै आजको कार्यक्रम परिवर्तनको निर्धारित समय सकिसकेको छ। तपाईलाई आजको अङ्क कस्तो लाग्यो? कार्यक्रम सुनेपछि तपाईलाई लागेका गुनासा, सुझाव, सल्लाह भएमा हामीलाई जानकारी गराउन सक्नुहुनेछ, जसका लागि हाम्रो इमेल ठेगाना हो radiopailafm@gmail.com वा सोसेक नेपाल दैलेखको फेसबुक पेज वा सोसेक नेपालको वेबसाइटमा गएर तलपट्टि रहेको इमेलमा पनि डिजिटल पत्राचार गरेर जानकारी गराउन सक्नुहुनेछ, जसले हामीलाई कार्यक्रम थप प्रभावकारी बनाउन सहयोग गर्नेछ।
लौ त श्रोता, भोलि फेरि नयाँ विषय वस्तुसँगै यसै समयमा तपाईले अहिले सुनिरहेको रेडियो स्टेशनमा आउने नै छौँ। तबसम्मको लागि कार्यक्रम उत्पादन टिमका साथीहरू र सोसेक नेपाल दैलेख, डीसीए नेपाल युनिसेफ रेडियो प्रसारण स्टेशनका सबै प्राविधिक मित्रहरू र तपाई सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै कार्यक्रम परिवर्तनबाट म प्रस्तोता शारदा मगर
र म बालकुमार पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।